नमस्ते सबैजनालाई, तन्नेरी चासो जेनजी डिबेटको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो डिबेटको टपिक रहेको छ युवा कि प्रणाली, नेपाली राजनीतिक परिवर्तनका लागि के आवश्यक छ। यस डिबेटमा हाम्रो स्पिकरहरूले चारवटा प्रम्पटमा रहेर डिबेट गर्नुहुनेछ। हरेक प्रम्पटमा स्पिकरलाई सुरुमा 3 मिनट र रिबटलको लागि 1 मिनट समय प्रदान गरिएको छ र हरेक प्रम्पटको लागि 10 मिनटको समय निर्धारण गरिएको छ। टाइम इन्डिकेट गर्न र कुन स्पिकर सुरुमा बोल्ने भन्ने निर्धारण गर्नको लागि बजरको प्रयोग गरिनेछ। आजको डिबेटको दुईजना गेस्टहरू हुनुहुन्छ। वीरेन्द्र विष्ट, उहाँ राजनीतिमा युवा शक्तिको आवश्यकता छ भन्ने विषयमा आफ्नो तर्क राख्दै हुनुहुन्छ र हाम्रो अर्को गेस्ट श्रीशान्त ढकालले देशमा प्रणालीको नै परिवर्तन गर्नु आवश्यक छ भन्ने विषयमा आफ्नो तर्क राख्दै हुनुहुन्छ। Let the debate begin. आजको हाम्रो डिबेटको पहिलो प्रम्प्ट रहेको छ, नेपालले स्थायी लोकतान्त्रिक प्रगतिका लागि युवालाई नेतृत्वमा सशक्त बनाउनेतिर ध्यान दिनुपर्छ कि राजनीतिक प्रणालीको सम्पूर्ण सुधारतिर? Should Nepal focus on empowering youth in leadership or overhauling the political system to ensure long lasting democratic progress?
म यो विषयमा चाहिँ तिनवटा कुरा भन्न चाहन्छु है। सुरुमा अब हामीले यसमा एनालाइज के गर्नुपर्ने छ भन्दा, सरकार भनेको प्रणाली पनि सरकारको सबैभन्दा महत्त्वपूर्ण पार्ट प्रणाली नै हो। तर त्यो प्रणाली अन्तर्गत काम गर्ने मान्छेहरू को को छन् त्यो पनि धेरै महत्त्वपूर्ण हुन जान्छ। अब दुइटै राम्रो हुनुपर्छ देश राम्रो हुनलाई। तर के हो, यदि यस्तो प्रणाली छ जसले अलि नराम्रो चरित्रको अथवा भिजन नभएको व्यक्तिहरूलाई चाहिँ पावरमा राख्छ, यदि यस्तो प्रणाली छ जसले सरकारमा अस्थिरता ल्याउँछ, यदि त्यस्तो खालको होइन विकासको दुश्मन हुने खालको प्रणाली देशमा छ भने त्यहाँ जो आए पनि भगवान कोही पनि छैन, प्रणालीभित्रै काम गर्नुपर्छ। अनि त्यसैले त्यहाँ जो आए पनि केही हदसम्म राम्रो होला, तर दिगो विकास चाहिँ असम्भव छ। अब म यसमा अर्को कुरा थप्न अब अपोनेन्टबाट आउला है। हाम्रो सङ्घीय गणतान्त्रिक मुलुक भनेको विश्वकै सबैभन्दा प्रगतिशील प्रणाली मध्ये पर्छ भन्ने कुरा हुन सक्छ, तर के यो हामी नेपालको कुरा गरिरहेको छौँ है। जुन कुरा अमेरिकामा लागू हुन्छ त्यो सायद नेपालमा लागू नहोला। नेपालको सिस्टम भनेको धेरै जसो जर्मनीको बेसिसमा बनाएको छ नेपालको संविधान है। जर्मनीलाई ठिकै भइरहेको छ, तर त्यो नेपालमा ठिक हुन्छ भन्ने चिज त्यो प्रष्ट छैन। किनकि के छ भन्दा नेपालमा जुन संसदीय प्रणाली छ त्यसले सरकार फेरिँदा फेरिँदा अस्थिरता आइरहेको छ। संसदमा जुन समानुपातिक राखिएको छ त्यसले मेजोरिटी कुनै पनि पार्टीको नआउने खालको सिस्टम बनाइएको छ। भनेपछि यस्तो इन्भाइरोमेन्टमा कसरी चाहिँ 5 वर्ष सरकार टिक्छ, कसरी चाहिँ एउटा पोलिसी डेभलप हुन्छ, होइन? अनि यही पोलिसीको एब्सेन्स नै ठुलो कारण हो नेपालको विकास नहुनुमा। हजुर, यति।
मेरो चाहिँ यसमा चाहिँ युवालाई नै सशक्त बनाउनु पर्छ भन्ने जस्तो लाग्छ। यो भनेको चाहिँ लोकतन्त्र भन्ने, अब लोकतन्त्र भनेको जनताद्वारा जनताले नै तय गरिएको शासन व्यवस्था भनेको चाहिँ लोकतन्त्र हो। तर यसमा चाहिँ अब जनताले तय गरिएको शासन व्यवस्थामा चाहिँ जनताले नै अब आफ्नो वर्चस्व कायम गर्नु, आफ्नो हक अधिकार कायम गर्नु, आफ्नो हक अधिकार चाहिँ सुनिश्चित गर्नु जस्तो मलाई लाग्छ। तर हाम्रो भइदियो के भयो चाहिँ अब ठ्याक्कै विपरीत भयो। नेपालको अवस्थामा हेर्दाखेरिमा चाहिँ लोकतन्त्रको नाममा चाहिँ अब एउटा चाहिँ लुटतन्त्र चाहिँ मचिएको छ। जब युवा चाहिँ सशक्त हुन सकेको छैन, यसलाई चाहिँ अब सशक्त बनाउनको लागि चाहिँ सही ढङ्गबाट चाहिँ हामीले उठ्नुपर्छ। र यसमा चाहिँ सङ्घीय गणतन्त्र मुलुकमा चाहिँ कस्तो भने चाहिँ तपाईँको जुनसुकै क्षेत्रमा होस्, तपाईँको लोकल लेभलमा होस्, तपाईँको प्रोभिन्सियल लेभलमा होस् वा स्टेटमा होस्, यसमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा, मेन बुझ्नुपर्ने कुरामा चाहिँ हामीले चाहिँ कस्तो पर्सनलाई चाहिँ अब राइट पर्सन चाहिँ कस्तो पर्सनलाई चाहिँ हामीले चाहिँ मत दिने त। आफ्नो गाउँतिरको चाहिँ के हुन्छ भने गाउँतिर चाहिँ तपाईँको निर्वाचन हुँदाखेरिमा चाहिँ मत कसलाई हाल्ने भनेपछि चाहिँ माथि चाहिँ अब एमालेको चाहिँ छ भनौँ सूर्य छ, तल चाहिँ काङ्ग्रेसको छ, त्योभन्दा तल चाहिँ अब माओवादीको छ।
अब काङ्ग्रेसको चाहिँ के कन्सेप्ट के हुन्छ भने चाहिँ त्यही रुखलाई चाहिँ हाल्ने, र एमालेको कन्सेप्ट भनेको चाहिँ तपाईँको त्यही सूर्यलाई हाल्ने, र माओवादीको कन्सेप्ट भनेको चाहिँ त्यही अब हँसी हातौडालाई चाहिँ हाल्ने भन्ने हुन्छ होइन। अब त्यसमा चाहिँ राइट पर्सन, एमालेमा पनि राइट पर्सन होला नि त, काङ्ग्रेसमा पनि राइट पर्सन होला नि त, र माओवादीमा पनि राइट पर्सन होला नि त, हो त्यो दिन सकेको छैन। अब यो यसका लागि चाहिँ युवाले चाहिँ अब सबैभन्दा पहिला भनेको चाहिँ हामीले चाहिँ निर्वाचन हुनुभन्दा अगाडि चाहिँ मत कसरी आफ्नो सदुपयोग गर्ने भन्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीले जस्तै म पनि अस्ति चाहिँ भातृ सङ्गठनलाई चाहिँ मैले चाहिँ नेवी सङ्घलाई चाहिँ सचिव वा कुनै पनि पदाधिकारीलाई चाहिँ मत दिए वा अर्को चाहिँ अनिराज सोबिउलाई पनि मत दिए, त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता पनि त हो नि। र यसमा चाहिँ अब हाम्रो धारणा के छ भने हामीले आज राम्रो पर्सनलाई चाहिँ समर्थन गर्दै गर्दा होइन, समर्थन गर्दै गर्दा उसलाई साथ सहयोग गर्दै गर्दा त चाहिँ यसमा भातृ सङ्गठनमा आबद्ध भएको हो। भातृ सङ्गठन पनि म त राम्रो हो, राम्रो हो भन्छु होइन, नराम्रो पनि हो। भातृ सङ्गठनले नकारात्मक वितृष्णाहरू पनि फैलाइरहेको छ र नकारात्मक कार्यहरू पनि सिर्जना गरिरहेको छ होइन। अब बरु हामीले सोच्ने हो के हो भने हामी जस्तो युवालाई चाहिँ अब सुशान्त जस्तो युवा, हामी जस्तो युवालाई त आइडियोलोजी भन्ने चाहिँ सबै थाहा हुन्छ नि त। त्यो भनेको चाहिँ हामीले चाहिँ सबै थाहा हुन्छ। र आइडियोलोजी अब हामी चाहिँ अध्ययनशील युवालाई चाहिँ अब 12-13 क्लास पढिसकेको मान्छेलाई त केपी ओलीको जस्तो बुद्धु दिमाग त हुँदैन नि त। उहाँ पनि देशको प्रधानमन्त्री, उहाँ 8 क्लास पढेको मान्छे। हामी चाहिँ के लाग्छ भने
अब उहाँले धेरै भन्नुभयो होइन, तर प्रब्लम के छ भन्दा राम्रो मान्छे नै चुन्ने हो है, राम्रो मान्छे प्रधानमन्त्री भयो, सबै मन्त्री राम्रा भयो, यो हुन धेरै गाह्रो छ, तर केही गरी भइहाल्यो अरे भने पनि सङ्घीयतामा जुन अरबौं खर्च हुन्छ वर्षको, त्यो त फिर्ता आउनेवाला छैन, त्यो त खर्च हुन्छ। समावेशिताको नाममा जुन विभिन्न कमिसनहरू खुलिएको छ त्यहाँ खर्च हुने पनि फिर्ता आउँदैन। जुन 110 जनामा समानुपातिक ल्याइएको छ, जसले गर्दा चाहिँ कुनै पनि पार्टीले मेजोरिटी पाउन गाह्रो छ संसदमा, त्यो त त्यसको समाधान त हुँदैन। जुन सिस्टमले प्रधानमन्त्री महिना महिनामा ढाल्न सकिन्छ त्यो सिस्टम पनि परिवर्तन हुँदैन। जुन सिस्टममा चाहिँ यो राष्ट्र प्रमुख को इज्जतै छैन देशमा है, त्यो सिस्टममा पनि परिवर्तन आउँदैन। त्यसैले जति पनि उहाँले भनेको सबै कुरा भयो भने पनि सल्युसन चाहिँ आउँदैन। सल्युसनको लागि व्यवस्था नै परिवर्तन चाहिन्छ।
होइन, यसमा गलत, उहाँले गलत भाष्य चाहिँ निर्माण गर्दै हुनुहुन्छ मलाई लाग्दैन। मलाई लाग्छ भने यो व्यवस्था परिवर्तन राजा आएर के गर्ने हो? केही गर्छ? केही गर्दैन। राजा आएर केही गर्ने होइन। व्यवस्था भन्दा पनि हामी अवस्था, अहिलेको अवस्था परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अवस्था नै परिवर्तन छैन भने व्यवस्था परिवर्तन गरेर के हुन्छ यार? तपाईँको भोलि राजा आए पनि यार तपाईँको त्यही हामी जस्तै युवा आउने होइन, राजा त्यही युवा बन्ने होइन। र अर्को कुरा चाहिँ तपाईँको राजा आए पनि ल दुर्गा प्रसाई जस्तो पात्रहरू आयो भने चाहिँ के हुन्छ देशको हालत? एकचोटि उहाँले सोच्नुपर्ने कुरा हो यो होइन। दुर्गा प्रसाई आज संसारका जतिसुकै मुलुकमा पनि, जतिसुकै मुलुकमा होस् वा जतिसुकै मुलुकमा पनि विभिन्न ठुला विश्व आन्दोलन भयो होइन, आन्दोलन भएको छन्। ल नेसनल मण्डेलाको स्वतन्त्रताको आन्दोलन होइन, त्यस्तै महात्मा गान्धीको आन्दोलन भारत ब्रिटिसको उपनिवेशमा थियो, जुन उपनिवेशबाट चाहिँ उहाँले भारत स्वतन्त्र बनाउनु भयो। उहाँ हो त्यस्तो आन्दोलनले पो बरु राम्रो रूप लिएला, राम्रो रूप चिनाउला। र दुर्गा प्रसाईले चाहिँ राजा ल्याउँदैमा चाहिँ त्यो
म दुर्गा प्रसाईको समर्थक पनि होइन, मैले राजाको बारेमा नि केही भनेको छैन। राजा आउँदा के हुन्छ भन्नुभयो, ल होला नहोला त्यो छोडिदिउँ, तर जुन अरबौं खर्च भइरहेको छ सङ्घीय सरकार मेन्टेन गर्नको लागि, सङ्घीय प्रदेश सरकार मेन्टेन गर्नको लागि, त्यहाँ मान्छे खटाउनको लागि, यदि त्यो बचेर राष्ट्रिय ढुकुटीमा गएको भए त्यहाँ त डिफ्रेन्स हुन्थ्यो होला नि। यदि 5 वर्ष कुनै सरकार टिक्ने भए होइन, यदि संसदीय प्रणालीको सट्टा होइन सट्टा डाइरेक्टली निर्वाचित प्रधानमन्त्री हुने भए सायद 5 वर्ष चलाउँदाखेरि त केही स्थिरता त आउँथ्यो होला नि देशको सरकारमा। त्यसैले यो रिफर्म, देशको यो व्यवस्था परिवर्तन गर्दा केही हुँदैन भन्ने जुन न्यारेटिभ त्यहाँबाट आइरहेको छ, त्यसको म त्यो म मान्नै सक्दिनँ। हजुर।
ठिक छ। उहाँले चाहिँ अब सङ्घीयता भने अब सङ्घीयतामा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र अब चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ अहिलेसम्म राम्रै काम गरेको छ मलाई लाग्छ है। स्थानीय सरकार पहिला पहिला गाविस हुँदाखेरिमा चाहिँ अब एउटा चाहिँ मान्छे चाहिँ 10-12 घन्टा 4-5 घन्टा हिँडेर चाहिँ आफ्नो नागरिकताको लागि ती सिफारिस लिन लागि पनि हिँड्नु पर्थ्यो है। अहिले चाहिँ आफ्नै वडामा चाहिँ त्यो सिफारिस पाउँदा कति खुसी होला। र हामी पनि यो देशका युवा हो होइन, युवा हो, हामी पनि परिवर्तन चाहन्छौँ होइन। हो, त्यो परिवर्तन बरु हामीले भनेका छौँ, प्रदेशको चाहिँ कुनै पनि काम छैन भनेका छौँ होइन। प्रदेश चाहिँ चाहिँदैन, हामी खारेजीको पक्षमा छौँ क्या। अब तपाईँको लोकल लेभल स्थानीय तहले त राम्रै काम गरेको छ अहिलेसम्म होइन। र अर्को कुरा उहाँले चाहिँ जोड्नुभयो समानुपातिकको कुरा गर्नुभयो, जुन 165वटा सांसद डाइरेक्ट इलेक्सनबाट आउने भयो, 110वटा समानुपातिकबाट आउने भयो है। अब 110को कुरा गर्दाखेरिमा चाहिँ तपाईँको समावेशी भन्यो होइन, यो समानुपातिक पनि समावेशीका आधारमा महिला, दलित र दलित पिछडिएका वर्ग सबै समेट्नुपर्छ। यसमा चाहिँ अब
म के भन्न चाहन्छु यसको बारेमा भन्दा, उहाँको पक्षले के, उहाँ चाहिँ युवा आए पुग्छ, देशको व्यवस्था परिवर्तन गर्नु पर्दैन भन्ने पक्षमा हो। तर अहिले हेर्दा हेर्दै उहाँले प्रदेश सरकार फाले हुन्छ भनेर भनिसक्नुभयो। यसले पूर्ण रूपले देखाउँछ कि हाम्रो जुन व्यवस्था परिवर्तन चाहिन्छ भनेर मैले भनिरहेको छु त्यही कुरा ठिक हो भनेर। अनि समावेशिताको लागि 110 जना राख्नु पर्छ भन्नुभयो। के प्रश्न उठ्छ भन्दा, एउटा काठमाडौँमा हुर्केको तामाङ है, जसले चाहिँ प्राइभेट स्कुल पढ्यो, मजाले धनीमानी परिवारमा हुर्क्यो, के ऊ चाहिँ काठमाडौँको बाहुनसँग नजिक होला कि दोलखाको तामाङसँग उसको भावना नजिक होला? त्यसैले नेपालमा 3 करोड मान्छे छन्, 3 करोडकै फरक फरक एक्सपिरियन्स छन्, फरक फरक विचार छन्। कसैले पनि मेरो जात मेरो यो भनेर उनीहरूलाई रिप्रेजेन्ट गर्न सक्दैन। बस के मात्र छ भन्दा हामी सबै इन्डिभिजुअल हौँ, हामी सबै युनिक छौँ र हामी सबैको आवाज उत्तिकै म्याटर गर्छ। त्यही हो।
म यसको चाहिँ विपक्षमा चाहिँ गएँ है। उहाँले चाहिँ काठमाडौँमा भएको चाहिँ एउटा नेवार तामाङको कुरा गर्नुभयो। जस्तै अब जुम्लामा जन्मिएको मान्छे, बाजुरामा बझाङमा जन्मिएको मान्छे चाहिँ एउटै हुँदैन नि त, उसले पनि केही सिक्न पाउनु पर्यो नि त। मैले समानुपातिक सांसदको कुरा गर्दाखेरिमा समावेशको आधारमा, दलितको आधारमा, महिलाको आधारमा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। तर कस्तो मान्छे भन्दाखेरिमा राम्रो मान्छे जुन नलेजेबल छ, अलि बुझेको छ, राजनीति चाहिँ सकारात्मक रूपमा बुझेको छ, त्यस्तो मान्छे चाहिँ समानुपातिकमा ल्याउनुपर्छ जस्तो हो हामी भनिरहेका छौँ। जस्तै शेरबहादुर देउवाको श्रीमती चाहिँ समानुपातिक सांसदमा अयोग्य हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो श्रीमान चाहिँ 4-5 चोटि प्रधानमन्त्री हुनुहुन्छ होइन। उहाँ चाहिँ प्रधानमन्त्री हुँदै गर्दा आफ्नो श्रीमतीलाई चाहिँ समानुपातिक सांसद बनाउनु भएको छ होइन। अब त्यो चाहिँ गलत हो क्या हो। बरु हामी चाहिँ के भन्छौँ, अब बाजुरा बझाङ जुम्ला हुम्ला कुनै कर्णालीको कुना कुनाको कुनै अलिकति नलेजेबल जुन राजनीति चाहिँ बुझेको मान्छेले चाहिँ समानुपातिक सांसद बनाउँदाखेरिमा चाहिँ अलि राम्रो हुन सक्छ। केही कुरा त ल्याउला नि त, समाजमा घटेका हरेक घटनाहरूको, समाजमा रहेका हरेक।
पहिलो प्रम्प्टको समय समाप्त भएको छ र आजको हाम्रो दोस्रो प्रम्प्ट रहेको छ युवा नेतृत्वलाई प्राथमिकता दिनु र प्रणालीगत सुधारलाई प्राथमिकता दिनुको सम्भावित परिणामहरू के के हुन सक्छन्? What are the potential consequences of prioritizing youth leadership versus prioritizing systemic reform?
पहिलो कुरा त अब युवा आएपछि के हुन्छ भन्ने कुरामा चाहिँ यसमा चाहिँ युवा आएपछि चाहिँ समाज मात्र होइन, सोच पनि परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ के हो भने युवा हर्क बालेनको कुरा गर्दै गर्दा उहाँ राम्रो व्यक्ति हो होला, उहाँ पनि कुनै सङ्गठनसँग आबद्ध हुनुहुन्थ्यो होला, तर उहाँ आएपछि चाहिँ केही न केही त समाजमा भएका नागरिकहरूको दृष्टिकोण चाहिँ अलि राम्रो व्यक्ति जस्तो लाग्छ नि उहाँ उनीहरूलाई चाहिँ। ल अर्को कुरा चाहिँ युवा आएपछि चाहिँ फेरि युवा भन्दैमा चाहिँ रवि जस्तो आएपछि चाहिँ केही पनि हुनेवाला छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। फेरि रवि अब युवा भनेको चाहिँ कस्तो हुनुपर्छ भने तपाईँको युवा भनेको चाहिँ कस्तो हुनुपर्छ भनेको हर्क बालेन र गोपी हमाल जस्तो व्यक्ति चाहिँ हुनुपर्छ, वा कुनै पनि राजनीतिक दलको भए पनि युवा चाहिँ राम्रो भएपछि चाहिँ समाजमा ठुलो परिवर्तन आउला।
र जुन समाजमा चाहिँ दिगो विकास हुन सक्छ होला र सुशान्ति कायम, सुशासन कायम र विभिन्न विकासका पूर्वाधारहरू चाहिँ एउटा सकारात्मक ढङ्गबाट चाहिँ अगाडि बढ्न सक्छन् जस्तो मलाई लाग्छ। र युवाले चाहिँ विभिन्न क्षेत्रमा, या शिक्षा क्षेत्रमा होस्, कानुनको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस् वा विकासका विभिन्न पूर्वाधारहरूको क्षेत्रमा चाहिँ र राम्रो ढङ्गबाट चाहिँ कार्य सञ्चालन गर्न सक्छ जस्तो मलाई लाग्छ। त्यति नै।
युवा आयो भने के हुन्छ भनेर म भन्न सक्दिनँ। राम्रो युवा आयो भने राम्रो होला, अलि केपेबल आएनन् भने नराम्रो होला, त्यो म भन्न सक्दिनँ। तर यहाँ प्रब्लम के छ भन्दा नि, किन अहिलेसम्म राम्रो युवा आएको छैनन्? विश्वकै सबैभन्दा राम्रो गणतान्त्रिक सङ्घीय व्यवस्थामा किन आजसम्म कोही केपेबल मान्छे आएको छैन त? पक्कै सिस्टममा केही बाधा छ होला र त आएको छैनन् नि। अनि बाधा पनि छ, पार्टी बिना सरकार गठन हुँदैन त्यो। अनि भनेपछि समानुपातिक पाउन पार्टीमा जानुपर्छ, भनेपछि सांसदहरू देशभन्दा पनि पार्टीप्रति वफादार हुनै पर्यो। त्यो जुन संसदीय व्यवस्था छ त्यसले स्थिरता आउन दिएन। यस्ता कारणले गर्दा हो नि त केपेबल मान्छे चाहिँ माथिसम्म नपुगेको। किन ओली, देउबा र प्रचण्ड नै माथि पुगे त? उनीहरूको सट्टा किन अरू कोही माथि पुग्न सकेनन्? पक्कै पनि यहाँ सिस्टममा कतै बाधा छ भन्ने कुरा हामी देख्छौँ। अनि उहाँ भन्नुहुन्छ अब युवा यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, त्यस्तै मान्छे आउँछन् भन्ने चाहिँ के प्रमाण छ? अब आइहाले भने पनि मैले देखाइहालेँ, आएर पनि केही हुनेवाला छैन। तर त्यस्ता मान्छे आउनमै बाधा पुर्याइरहेको छ सिस्टमले। अब एक दुईटा झुकेर आउने गर्छन्। अब के चाहिँ कसरी चाहिँ यो युवा आएपछि चाहिँ केही राम्रो हुन्छ भन्ने आस्था राखिन सकिन्छ, म बुझ्न सकेको छैन। तर यसले एउटा नराम्रो कुरा चाहिँ के गर्छ, यो युवा आएपछि राम्रो हुन्छ, युवा आएपछि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ जब सरकारले केही राम्रो चिज गर्छन् होइन, तब पनि सरकारले जस पाउँदैन। सरकारले युवाले भनेको चाहिँ सबै ठिक हुने, सरकारले भनेको चाहिँ सबै गलत हुने पक्कै पनि होइन। अब जुन यो न्यारेटिभ क्रिएट भइरहेको छ नि, युवा आएर देश बन्छ, युवा आएर देश बन्छ, त्यसले चाहिँ ठ्याक्कै यही गराइरहेको छ। यो जुन मान्छेले अन्धोधुन्धो विश्वास राखेको छन् पार्टीमा र युवाहरूमा, र पार्टीको विरुद्ध एकदमै चर्को रूपमा विरोध गर्छन्, ताकि पार्टीले केही गरेको राम्रो कुरा नि उनीहरूले देख्दैनन्, युवाले गरेको नराम्रो पनि कतै देखिँदैन। त्यही भन्न चाहन्छु।
र उहाँले भन्नुभयो युवा आए चाहिँ के गर्न सक्छन्, र युवा मैले भन्न खोजेको भनेको चाहिँ युवा पनि राम्रो आउनुपर्छ, अलि क्षमतावान नै आउनुपर्छ भनेको मैले चाहिँ होइन। यसमा चाहिँ क्षमतावान पनि अब विभिन्न सिप सिकेको मान्छे होइन, जस्तै इन्जिनियर मान्छेले चाहिँ इन्जिनियर सेक्टरतिर वा कुनै पनि सेक्टरतिर राम्रो काम गर्न सक्छ त। र कानुनको क्षेत्र, शिक्षाको क्षेत्रमा चाहिँ तपाईँको पिएचडी गरेको मान्छे राम्रो काम गर्न सक्दैन, सक्छ नि, तर ऊ चाहिँ कस्तो नेचरको छ भन्ने कुरामा भर पर्छ होइन। र अर्को कुरा चाहिँ युवा नै त्यस्तो शक्ति हो, मैले अघि नै भने युवा नै त्यस्तो शक्ति हो जसले चाह्यो भने जे पनि गर्न सक्छ, व्यवस्था पनि परिवर्तन गर्न सक्छ होइन। तर युवा चाहिँ कस्तो हुनुपर्छ, ए बाबा अस्ति यो 62-63 पछिको एउटा आन्दोलनको झल्को अस्तिको पनि जस्तो लाग्छ, जेठ जुन वैशाख 15 गते राजावादी आन्दोलनको पनि हो जस्तो लाग्छ। तर तिनीहरूले चाहिँ त्यहाँभित्र पनि युवा थिए नि त, युवा थिए, राजा ल्याउनलाई युवा थिए, तर ती कस्ता युवा थिए भने एउटा भाटभटेनीमा गएर चामल चोर्ने होइन, स्याउ चोर्ने, रक्सी चोर्ने युवा आएपछि चाहिँ कुनै पनि केही पनि गर्दैन। या स्वतन्त्र पनि होइन कस्तो हुनुपर्छ भने एउटा राम्रो स्वतन्त्र।
यस्तो आउनुपर्छ उस्तो आउनुपर्छ भनेर उहाँले अघिदेखि भन्दै हुनुहुन्छ, तर मेरो सेन्ट्रल पोइन्ट, मेन पोइन्ट के हो भन्दा जुन अहिलेको प्रणाली छ त्यसले त्यस्तो मान्छे आउन धेरै बाधा गर्छ। यदि झुकिएर एउटा कोही आयो भने पनि उसलाई तुरुन्त फाल्न सकिन्छ। यो अहिलेको प्रणालीमा उसलाई सक्दो भन्दा सक्दो धेरै बाधा पुर्याइरहेको छ भने मैले बुझ्न नसकेको कुरा चाहिँ यस्तो प्रणाली छ भने राम्रो मान्छे चाहिँ नटिक्ने प्रणाली छ, त्यही भएर त नराम्रो मान्छे आएको छन् नि माथिसम्म। यस्तो प्रणाली हुँदा हुँदै दिगो विकास कसरी हुन सक्छ? कसरी उहाँ चाहिँ प्रणाली परिवर्तन गर्नु पर्दैन, व्यवस्था परिवर्तन गर्नु पर्दैन भनेर उहाँ कसरी भन्न सक्नुहुन्छ?
उहाँले भन्नुभयो, उहाँले चाहिँ व्यवस्थाै परिवर्तन चाहिन्छ, व्यवस्थाै परिवर्तन चाहिन्छ। उहाँले कुन आधारमा भन्नुभयो त्यो मलाई थाहा छैन है। उहाँको विचार चाहिँ व्यवस्था परिवर्तनमा केन्द्रित छ, तर मलाई लाग्दैन म अवस्था परिवर्तन हुनुपर्छ। हामीले चाहिँ यो प्रश्न त समाजवादका हिमायतीहरूलाई भन्नु पर्यो होइन। लोकतन्त्रै मान्ने पनि, लोकतन्त्र पनि कस्तो लोकतन्त्र, उन्नत लोकतन्त्र हो कि सुदृढ लोकतन्त्र हो कि यार लोकतन्त्र भनेर चाखडी गर्ने लोकतन्त्र हो कि, त्यो बुझ्नु पर्यो नि त। र अर्को कुरा, समाजवादका हिमायतीहरूले चाहिँ समाजमा त हामीले समाजवाद ल्यायौँ, यो गऱ्यौँ ऊ गऱ्यौँ भन्दैमा व्यस्त हुने हो भने चाहिँ कुनै पनि केही आउँदा पनि, युवा आउँदाखेरिमा पनि कुनै पनि केही हुँदैन। ल लोकतन्त्र पनि लोकतन्त्रका ल्याउने मान्छेले पनि चाहिँ हामीले लोकतन्त्र ल्याउँ भन्दैमा चिल्ला भाषण गरेर त्यो गरेर ऊ गरेर काम पनि छैन। तर लोकतन्त्र राम्रो हो त, हामीले यही व्यवस्था परिवर्तन गर्नुपर्छ, राजा वा कुनै पनि शासक ल्याउनुपर्छ जस्तो मलाई लाग्दैन। दिगो विकासका लक्ष्यले भन्छ नेपाल चाहिँ, दिगो विकासको लक्ष्यले नै भन्छ यार, नेपाल चाहिँ 2031सम्म चाहिँ यो चाहिँ विकास उन्मुख देश हो र विकासतिर लम्किरहेको देश हो। दिगो विकासको लक्ष्यले चाहिँ 2031सम्म विकास चाहिँ अलि सम्भव छ भन्ने कुरा चाहिँ दिगो विकासको लक्ष्यले चाहिँ जनाउँछ। र यसमा चाहिँ
यदि उहाँले नेपाल विकास उन्मुखै छ, अहिले राम्रै भइरहेको छ भन्ने पोइन्ट राख्न खोज्नु भएको हो भने यो चाहिँ म मान्न तयार छैन। किनकि हामी अगाडि बढ्दैछौँ, बाटो बने धारा बने भन्दैमा त्यतिले पुग्दैन नि। विश्व कति अगाडि बढिसक्यो र हामी कति अगाडि बढेको छौँ, के हामी विश्व सँगसँगै अगाडि बढिरहेको छौँ त भन्ने कुरा आउँछ। ल होला, हाम्रो केही परिवर्तन आयो होला, तर पुग्दो परिवर्तन आएन नि। हामी विश्वमा पछाडि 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 नै छौँ नि। यही कारण जनता यत्तिकै रिसाएका होइनन् नि, यत्तिकै व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर उत्रेका होइनन् नि। उनीहरू असन्तुष्ट छन्। जुन प्रगति भइरहेको छ त्यो विश्वमा हेर्ने हो भने नेपालको प्रगति त्यति राम्रो देखिँदैन। त्यसैले यो सिस्टम काम गरिरहेको छ, केही भइरहेको छ भनेर त्यो भन्नु त्यो चाहिँ मलाई गलत लाग्छ।
होइन, दिगो विकासका लक्ष्यले चाहिँ नेपाल चाहिँ विकास उन्मुख देश हो, विकासतिर अलि लम्किरहेको देश हो चाहिँ जनाउँछ है। पूर्ण रूपमा चाहिँ विकास भएको छैन, मलाई पनि त्यही लाग्छ होइन। तर उहाँले भन्नुभयो कि यो व्यवस्थाकै कुरा गर्नुहुन्छ उहाँ होइन, तर मलाई लाग्छ कि यो व्यवस्था परिवर्तन भएर कुनै पनि केही कुनै हालतमा पनि केही हुँदैन। तपाईँ युवा नेतृत्व वर्ग चाहिँ अलि सक्रिय रूपमा लाग्नुपर्छ र युवा नेतृत्व वर्गहरूले पनि आफूले आफ्नो ठाउँबाट लाग्नु पर्यो। जस्तै कुनै क्याम्पसमा चाहिँ कस्तो हुन्छ भने, कस्तो प्रवृत्ति हुन्छ भने, म जिन्दगीभर यही क्याम्पसमा राजनीति गर्ने हो, म जिन्दगीभर यही काठमाडौँमा राजनीति गर्ने हो, म जिन्दगीभर चाहिँ म यही सिंहदरबारमा राजनीति गर्ने हो भन्ने कन्सेप्ट राख्यो भने चाहिँ त्यो कुनै पनि हुँदैन, कुनै हालतमा पनि केही हुँदैन। र हो, म भोलि यहाँ राजनीति चाहिँ सिकेर भोलि म भूगोलसँग गएर भूगोलको लागि केही गर्न सक्छु भन्ने एउटा आत्मविश्वास बोकेर चाहिँ गयो भने चाहिँ कुनै चिज चाहिँ मा चाहिँ पक्कै पनि परिवर्तन हुन सक्छ। तर अब राजा आए पनि उहाँले मोनार्कीकै कुरा गर्नुहुन्छ।
कसरी फरक पर्छ व्यवस्था परिवर्तनले? केही फरक पर्दैन भन्ने जुन उहाँको तर्क छ त्यो एकदमै एकदमै गलत छ। जुन अर्बौं सङ्घीयतामा खर्च भइरहेको छ त्यो अर्बौं बच्यो भने देशमा केही फरक पर्दैन। र यदि हरेक सरकार 5-5 वर्षको लागि टिक्न थाल्यो, एउटा केही नीति पुरा गर्न सक्ने भयो भने के व्यवस्था परिवर्तन हुँदैन र? के सांसदहरू आफ्नो पार्टीभन्दा देशप्रति वफादार हुने सिस्टम आयो भने के देश परिवर्तन हुँदैन र? त्यसैले राम्रो मान्छे नपुगी चाहे जस्तो परिवर्तन नहोला, तर जुन विकासमाथि बाधा छ अहिलेको कन्डिसनमा, त्यो केही बाधा चाहिँ हट्नेवाला छ व्यवस्था परिवर्तन गरेर। अनि यो बाधा हटेपछि त्यही हो, अब व्यवस्था यो विकास होइन, नेपाल चाहिँ विश्वमा विश्व सँगसँगै हिँड्न सक्न अलि सजिलो हुन्छ भन्ने मात्रै हो। यो कुरा कोही पनि युवा नेता आएर हुनेवाला होइन।
आजको हाम्रो डिबेटको तेस्रो प्रम्प्ट रहेको छ, हालको प्रणालीको तुलनामा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन जनताको रोजाइले नै सरकार नेतृत्व गर्छ भन्ने सुनिश्चित गर्ने प्रभावकारी उपाय हो। Compared to the current system, is direct election of the Prime Minister a more effective way to ensure that the people's choice truly leads the government?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँदैमा सबै कुरा ठिक हुन्छ भनेर म भन्न सक्दिनँ। धेरैवटा देश छन् है, अर्जेन्टिना, यो चिलेहरू हेर्ने हो भने त्यहाँ पनि त्यस्तै सिस्टम थियो। अब कतिपय डिक्टेटरसिप भयो, कतिपय अफ्रिकाको कतिपय मुलुक प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपति नियुक्ति गर्छन्, त्यहाँ पनि त्यति राम्रो त हामी देख्दैनौँ। तर हाम्रो पोइन्ट भनेको नेपालको लागि के ठिक छ भन्ने हो। होला युकेमा 5-5 वर्ष टिक्छ हरेक सरकार भने त्यहाँ त यो सङ्घीय प्रणाली नै काम गरिरहेको छ नि है। त्यहाँ मेजोरिटी जित्छ धेरै जसो, जितेपछि आफ्नो नीति 5 वर्ष मजाले चलाउँछ। त्यहाँ प्रत्यक्ष निर्वाचितको खाँचो छैन। तर नेपाल हेर्नुहोस् न, नेपालमा कति गणतन्त्र आएदेखि 13वटा सरकार फेरिए। 13वटा सरकार यही 20 वर्षमा फेरिँदाखेरि कुनै पनि सरकारले आफ्नो नीति राम्ररी विस्तार गर्न सक्छ त? नीति विस्तार भन्दा पनि कुर्सी तानातानको खेल बनाएको छ यो सङ्घीय व्यवस्थाले। भनेपछि यसको नेपालमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्न एकदमै जरुरी देखिन्छ। यो बाहिर नदेखिएला है, कतिपय राम्ररी चलिरहेका सङ्घीय प्रणालीका देश छन्, तर नेपाल चाहिँ राम्ररी चलेको सङ्घीय प्रणाली भएको देश होइन। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जरुरत यहाँ देखिन्छ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि मैले भनिसकेँ होइन। अब तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने पनि 5 वर्षसम्म उनले शासन गर्ने हो, ठिक छ, त्यो आफ्नो ठाउँमा ठिक छ। अहिलेको अवस्था हेर्दाखेरिमा चाहिँ त्यो अलिक ठिकै लाग्छ। र यसमा चाहिँ के हुन्छ भने 5 वर्षसम्म काम त गर्यो, अब ऊ भित्रभित्रै निरङ्कुश बनिरहेको छ कि उसले विभिन्न भ्रष्टाचारका काण्डहरूमा चलखेल गरिरहेको छ कि भन्ने कुराहरू पनि बुझ्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि कस्तो व्यक्तिलाई ल्याउनु त? अब बालेन चाहिँ अलि हाइलाइटमा हुनुहुन्छ, जस्तै गोपी हमाल जस्तो हर्क जस्तो व्यक्तिहरू हाइलाइटमा हुनुहुन्छ। त्यो हुँदाखेरिमा चाहिँ उहाँ जस्तो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरिमा उचित छ कि छैन भन्ने कुरा चाहिँ अब जनताले बुझ्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदै गर्दा चाहिँ जनताले कस्तो शास्ति भोग्छन् भन्ने कुराहरू पनि बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्दै गर्दा अरू संयन्त्रहरू पनि त बलिया हुनुपर्छ नि, एउटा प्रधानमन्त्री मात्र बलियो बनेर चाहिँ केही पनि हुँदैन होइन। र यसमा चाहिँ हाम्रो चाहिँ एउटा डेमोक्रेटिक मुलुकमा चाहिँ तपाईँको चाहिँ वास्तवमा त तपाईँको ठुलो अथोरिटी त राष्ट्रपतिको हातमा हुनुपर्ने हो नि त। तर एउटा गभर्मेन्टको चाहिँ कन्ट्रोलमा चाहिँ तपाईँको चाहिँ गभर्मेन्टको कन्ट्रोलमा चाहिँ तपाईँको ऊ हुन्छ, प्रधानमन्त्री हुन्छ होइन। अनि तपाईँको स्टेटको कन्ट्रोलमा चाहिँ वा कुनै पनि संयन्त्रमा चाहिँ अब राष्ट्रपति हुन्छ। र यसमा चाहिँ युएसएको कुरा गर्दाखेरिमा चाहिँ युएसएमा चाहिँ 5 वर्षसम्म राष्ट्रपतिले नै काम गर्छ, त्यो पनि अब कस्तो व्यक्तिले गर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। र अब रुसको कुरा गर्दाखेरिमा चाहिँ अहिले पुटिन चाहिँ अब 25 वर्षसम्म उहाँ नै हुनुहुन्छ, उहाँले लगभग 5 वर्षको कार्यकाल खाइसक्नुभयो। उहाँ चाहिँ कस्तो व्यक्ति हो? त्यस्तो व्यक्ति आफ्नो देशको लागि चाहिँ सक्षम को छ होइन, त्यस्तो क्षमतावान व्यक्ति को छ, त्यस्तो व्यक्ति चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँदा ठिक छ। तर यसमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँदै गर्दा चाहिँ एउटा मेयर जितेको मान्छे होइन, एउटा चाहिँ उपमेयर जितेको मान्छे चाहिँ उचित हुँदैन। उसले चाहिँ विश्व राजनीति बुझेको हुनुपर्छ होइन, राष्ट्रिय राजनीतिसम्म केन्द्रित भएको राष्ट्रिय राजनीति बुझेको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यति नै रहेको छ।
म पूर्ण सहमतिमा छु। प्रधानमन्त्री मात्रै फेरेर भएन होइन। अब जुन चेक एन्ड ब्यालेन्स चाहिन्छ नि, प्रधानमन्त्रीले 5 वर्षमा नराम्रो काम गर्यो भने हटाउने प्रणाली इम्पिचमेन्ट भन्छ, त्यो सबै इन्क्लुड गर्नुपर्छ। तर अन्तिममा आएर के कुरा आयो भन्दा व्यवस्था परिवर्तन गर्दा देशलाई राम्रो हुन्छ। सक्सेसफुल प्रत्यक्ष गभर्मेन्ट हेड भएका देशहरू पनि छन्, होइन, जस्तै अमेरिकामा, होइन। अर्को उहाँले रुसको कुरा गर्नुभयो, जुन चाहिँ मलाई उचित लागेन। जुन अब शोषक रूपमा पुटिन जो आउनुभएको छ, जसले आफ्नो जनताको स्वतन्त्रता लग्नु भएको छ, त्यस्तो शोषक मान्छेलाई उहाँ किन राम्रो भन्दै हुनुहुन्छ, त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तर त्यही हामी दुवैजना अग्रिमेन्टमा छौँ, प्रत्यक्ष निर्वाचित चाहिन्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर। अब के कुरामा विवाद गर्ने?
के छ अरू भन्नुपर्ने? आजको हाम्रो डिबेटको अन्तिम प्रम्प्ट रहेको छ, नेपालले विश्वबाट के सिक्न सक्छ? नेपालको सन्दर्भमा युवा नेतृत्व प्रभावकारी छ कि संरचनात्मक सुधार? What can Nepal learn from global practices? Youth leadership or structural reform more effective in Nepal's context?
विश्वबाट नेपालले के सिक्न जरुरी छ भन्दा स्थिरता भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जति पनि विकसित देश छन् विश्वमा, अधिकांश मुलुक सयौं वर्षदेखि स्थिर रूपमा सरकार चलिरहेको छ। ब्रिटेनमा हेर्नुहोस्, ब्रिटेनमा व्यवस्था धेरैचोटि परिवर्तन भयो, तर शान्तिपूर्ण भयो, कानुनी रूपमा भयो। 17औं शताब्दी 18औं शताब्दीदेखि ब्रिटेनमा गृह युद्ध कहिले भएको छैन। अमेरिका हेर्नुहोस्, 19औं शताब्दी 100 वर्ष 150 वर्षदेखि अमेरिका स्थिर छ। जति पनि त्यहाँ व्यवस्था परिवर्तन भएको छ, कानुनी रूपमा भएको छ। अब कतिपय देश छन् वर्ष वर्षमा क्रान्ति हुन्छ, नेपाल पनि त्यसकै एउटा इक्जाम्पल हो। फरक फरक क्रान्ति भयो, फरक फरक व्यवस्था आए, आखिरमा चाहिने भनेको स्थिरता हो। व्यवस्था त कानुनी रूपमा फेर्न जरुरी छ। अनि त्यसैले नेपालले सिक्नुपर्ने भनेको चाहिँ अबको जति पनि व्यवस्था परिवर्तन चाहिन्छ, अब राजा ल्याउन होस्, सङ्घीयता फाल्न होस्, जेसुकै होस्, कानुनी रूपमा जनताको अप्रुभल सहित मात्र गर्नुपर्छ। यो युद्ध, आन्दोलन आदिले देशलाई कतै पनि लानेवाला छैन।
मेरो विचारमा चाहिँ विरोध भनेको चाहिँ क्रान्ति जस्तो लाग्छ, विद्रोह भनेको पनि क्रान्ति नै हो। विद्रोह भनेको परिवर्तन हो। र संसारका जतिसुकै मुलुकमा ठुला ठुला क्रान्ति भयो, त्यो क्रान्ति भनेको परिवर्तनका लागि भएका क्रान्तिहरू हो। जस्तै भारतीय स्वतन्त्रता होइन, फ्रेन्चको कुरा गर्दाखेरिमा होइन, दक्षिण अफ्रिकाको कुरा गर्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ जतिसुकै क्रान्ति भए त्यो परिवर्तनका लागि क्रान्ति भए। भर्खरै भएको जुन क्रान्ति, जुन विद्रोह बङ्गलादेशका विद्यार्थीहरूले चाहिँ विद्रोह गरे, उहाँ त्यहाँका प्रधानमन्त्री शेख हसिना चाहिँ भारतसम्म पुर्याउने चाहिँ त्यो पनि एउटा क्रान्ति हो, त्यो पनि एउटा परिवर्तनको क्रान्ति हो जस्तो लाग्छ। र भारतको कुरा गर्दाखेरिमा भारत जुन ब्रिटिसको उपनिवेशमा थियो त्यति बेला चाहिँ भारत स्वतन्त्र थिएन। महात्मा गान्धी जस्ता, जवाहरलाल नेहरू जस्ता व्यक्तिहरूको एउटा संयुक्त आन्दोलनबाट चाहिँ तपाईँ भारत एउटा स्वतन्त्र हुन पुग्यो। र अब त्यस्तै अर्को चाहिँ फ्रेन्चको कुरा गर्दाखेरिमा फ्रेन्चमा पनि चाहिँ तपाईँको के हुन्थ्यो भने कर सम्बन्धी चाहिँ होइन, शोषण सम्बन्धी चाहिँ होइन, तपाईँको अर्को चाहिँ स्वतन्त्रता सम्बन्धी कि वा समानता सम्बन्धी विभिन्न आन्दोलन भए। तिनीहरूले चाहिँ एउटा सकारात्मक रूप लियो, सकारात्मक रूपरेखाबाट नै तपाईँ ठुलो परिवर्तन आयो। तर नेपालको राजनीति, नेपालको इतिहासमा पनि ठुलो परिवर्तन आएको छ। जैजो संस्कृतमदेखिका आन्दोलन र तपाईँको चारजना शहीदको आन्दोलनले गर्दा एउटा संयुक्त राणा जुन 104 वर्षीय जहानिया राणा शासनको अन्त्य गरे, त्यो पनि एउटा रूप हो। र पञ्चायती व्यवस्थालाई पनि तपाईँको नगरेको कुरा होइन, भातृ सङ्गठनहरू लगायत विद्यार्थीहरूले गरेको आन्दोलनले पञ्चायत सिस्टमलाई पनि पञ्चायती सिस्टम पनि अन्त्य गरे। र अबको राजनीति चाहिँ म युवा नेतृत्वको पक्षबाट बोल्दै गर्दा मैले के चाहन्छु भने लोकतन्त्र भनेको छ, लोकतन्त्रमा पनि अबको आन्दोलनको नेतृत्व चाहिँ युवाहरूले चाहिँ सिक्नुपर्ने, यो विश्व राजनीतिबाट सिक्नुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ अब युवाहरूले चाहिँ सुदृढ लोकतन्त्रको लागि चाहिँ अब ठुलो आन्दोलनको नेतृत्व गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ यो आन्दोलन चाहिँ कसको पक्षमा होस्, दलितको पक्षमा होस्, आज जसले न्याय पाएको छैन त्यसको पक्षमा होस् र समानताको पक्षमा होस्, स्वतन्त्रताको पक्षमा होस् भन्ने मलाई लाग्छ होइन। अब उहाँ भन्नुहुन्छ अब हो राजा आए पनि बरु ठिक छ, ठिक छ, आफ्नो ठाउँमा ठिक छ, तर त्यहीँभित्र चाहिँ राजाको कुरा गर्दाखेरिमा चाहिँ राजा चाहिँ कस्तो व्यक्ति आउने, राजाको कुरा गर्दै गर्दा राजाको छोरा ज्ञानेन्द्र राजाको छोरा चाहिँ ज्ञानेन्द्र पारस आयो भने देशको परिवर्तन हुने कुरा त होइन नि त। त्यो पनि उहाँले क्रान्ति गर्नु होला, हो ठिक छ, अस्ति पनि 10-12 हजार मान्छे चाहिँ सडकमा उतार्यो, ठिक छ, तर त्यहाँ कस्तो मान्छे गए यार त्यो पनि अध्ययन गर्नु पर्यो नि त। राजा ल्याउने नेतृत्व वर्गले चाहिँ त्यहाँको अध्ययन गर्नु पर्यो नि त। त्यहाँ चाहिँ स्वतन्त्र व्यक्ति पनि गएको छ, काङ्ग्रेस एमालेबाट भातृ सङ्गठनबाट गएका व्यक्ति। सक्यो है।
म यति भन्न चाहन्छु, जुन क्रान्तिहरूले धेरै राम्रो भयो भन्दै हुनुहुन्छ उहाँ, एउटा दिगो संरचना जुन सरकार हो त्यसको लागि मान्छे प्रधानमन्त्री त 5-5 वर्षमा फेरिन्छ, 2-2 वर्षमा फेरिन्छ, सबै विश्वभरि त्यही नै हो। तर दिगो संरचना चाहिन्छ। दिगो संरचना भएन भने त केही फरक पर्नेवाला छैन। अब म तपाईँलाई सोध्छु है, मतलब उसको फ्रान्सको हिस्ट्री हेर्ने हो भने तपाईँ नेपोलियन भेट्नुहुन्छ होइन, रोब्सपियर भेट्नुहुन्छ, चर्चित नामहरू भेट्नुहुन्छ। तर जुन 17औं 18औं 19औं शताब्दीमा फ्रान्स उँभो लाग्यो कि उँधो लाग्यो त? 17औं शताब्दीको सुरुमा फ्रान्स विश्व युरोपकै प्रथम पावर थियो। क्रान्ति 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 क्रान्तिपछि ब्रिटेन र जर्मनीले फ्रान्सलाई ओभरटेक गर्न सफल भयो। त्यही ठाउँमा म तपाईँलाई ब्रिटेनको भन्छु, ब्रिटेनको चर्चित प्रधानमन्त्री 17औं 18औं शताब्दीको कोही भन्नुहोस्, अधिकांश मान्छेले सक्दैनन्, किनकि उहाँले त्यस्तो क्रान्ति ल्याउनु भएन, केही ठुलो उधम मचाउनु भएन। तर उहाँहरूले जुन स्थिरता दिनुभयो, जुन स्थिरता प्रजातान्त्रिक व्यवस्थाले प्रमोट गर्यो, त्यही व्यवस्थाले आज ब्रिटेन फ्रान्सलाई जितेर प्रमुख युरोपियन पावर हुन पुगेको छ।
ठिक छ। अब विश्व राजनीतिले चाहिँ विश्वमा भएका विभिन्न आन्दोलनले चाहिँ कस्तो परिवर्तन ल्याए भन्ने कुरामा हो। र अब यसमा चाहिँ मेरो ठुलो केही पनि छैन। हामी त अब बुद्ध जन्मेको देश, जुन शान्तिको देश हो, डेमोक्रेसीमा पनि we the people of the people by the people भन्दा पनि डेमोक्रेसीमा चाहिँ सबभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ डेमोक्रेसीमा ड्युटी र तपाईँको ठुलो डिसिप्लिनलाई चाहिँ बुझ्नुपर्छ। र यसमा चाहिँ क्रान्ति भन्दाखेरिमा क्रान्ति होइन, क्रान्ति विश्व राजनीतिबाट कस्तो सिक्ने भन्ने कुरा हो नि त। तपाईँले विभिन्न ठुला प्रधानमन्त्रीहरूको, आमूल परिवर्तनशील प्रधानमन्त्रीहरूको कुरा गर्नुभयो, हामीले त्यो हेर्ने होइन, त्यहाँ चाहिँ कस्तो भएको थियो, अब हामीले चाहिँ कस्तो गर्ने भन्ने कुरामा पो हो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ विश्वमा भएका क्रान्तिहरूले चाहिँ नेपालले चाहिँ के सिक्ने, अब चाहिँ कसरी चाहिँ देशलाई चाहिँ अब अगाडि लाने। अहिलेसम्म पनि हामी विश्वलाई चाहिँ पहिला चाहिँ हामी विश्वलाई चाहिँ निर्यात पठाउने, अहिले चाहिँ आयात पठाउने भन्ने। एक मिनट मात्र है।
त्यही हो, अब प्रधानमन्त्रीको मुख फेरिरहेको छ, पोलिसी फेरिरहेछन्, तर एउटा दिगो संरचना हुनुपर्छ जसले जनताको स्वतन्त्रता सुनिश्चित गरोस्, जनताको हक अधिकारको रक्षा गरोस्। त्यस्तो व्यवस्था नआउन्जेलसम्म विकास हुँदैन जस्तो लाग्छ। त्यस्तो व्यवस्था नहुँदैखेरि क्रान्तिको आवाज आउने पनि यदि जनताको रक्षा भएको छैन भने नै आउने हो। अब नेपालमा अहिले जे जसो भने पनि एउटा प्रजातान्त्रिक व्यवस्था छ, अब धेरै कुरा खोट छ, तर यसमा केही परिवर्तन गर्ने हो भने गर्दाखेरि विश्वको इतिहासले हामीलाई सिकाउँछ कि क्रान्ति गर्यो भने अर्को क्रान्ति आउँछ, अर्को क्रान्ति आउँछ, अर्को क्रान्ति आउँछ, कहिले पनि देश अगाडि बढ्दैन। त्यसैले स्थिरता र जनताको बोलीलाई लिएर हामीले व्यवस्था परिवर्तन गर्न जरुरी छ नेपालमा आज।
मलाई चाहिँ अब यस्तो लाग्छ, व्यवस्था परिवर्तन गर्नु पर्दैन, यहीलाई चाहिँ अब सुदृढ गर्नुपर्छ जस्तो लाग्छ। क्रान्ति गरेर होस् वा विद्रोह गरेर होस् वा द्वन्द्व गरेर होस्, द्वन्द्व पनि तपाईँको के हुन्छ भने द्वन्द्व भनेको एउटा विचारको द्वन्द्व पनि हुन्छ, तपाईँको विवेकको द्वन्द्व पनि हुन्छ, तपाईँको त्यो द्वन्द्व भनेको चाहिँ हानाहानको द्वन्द्व मात्र होइन क्या। तपाईँको अहिले के भइदियो भने हानाहानको द्वन्द्व चाहिँ धेरै भइदियो क्या। त्यो हुँदाखेरिमा चाहिँ सुदृढ लोकतन्त्र हुन सकेको छैन। व्यवस्था परिवर्तन गर्नु पर्दैन क्या। किन चाहियो त मोनार्की, किन चाहियो? हिजोका दिनमा पनि राजाले 240 वर्ष शासन गरेकै हो, के भयो त? केही भएको छैन। मलाई चाहिँ के लाग्छ भने यही व्यवस्था ठिक छ, तर यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब नयाँ तरिकाबाट चाहिँ अगाडि बढाउने भन्ने कुरा राख्न चाहे। र यसका लागि हामीले चाहिँ कस्ता कदमहरू चाल्ने त, अब हाम्रो आउँदो पुस्ताहरूलाई चाहिँ कस्तो कदम चलाउन लगाउने भन्ने कुरा चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ हामीले द्वन्द्व नगरेर, विद्रोह नगरेर केही पनि हुँदैन। यो विश्व राजनीतिले पनि त्यही सिकाउँछ। अब हामी चाहिँ अन्त्यमा आइपुगेका छौँ र यसमा चाहिँ मेरो विचारमा चाहिँ हामीले चाहिँ जो आए पनि नेतृत्व वर्ग चाहिँ असल आउनुपर्छ, असल चरित्र भएको आउनुपर्छ र काम गर्न सक्ने क्षमतावान व्यक्ति आउनुपर्छ जस्तो लाग्छ। ढुङ्गा बोक्ने व्यक्ति पनि उही नेतृत्व वर्ग राम्रो गर्न सक्छ जस्तो लाग्छ। पढे लेखेको व्यक्ति पनि राम्रो गर्न जस्तो लाग्छ होइन। अब गाउँमा काम गरेको छ, हामीले त भूगोललाई हेर्ने हो नि त। ए बाबा, अब हामी भूगोललाई नै अध्ययन गर्दैनौँ भने कुनै पनि केही हुँदैन। जब हामी भूगोललाई अध्ययन गर्छौँ, भूगोल कस्तो छ त्यस्तो कुराहरू भूगोललाई बुझेर चाहिँ नेतृत्व वर्ग चाहिँ राम्रो आउनुपर्छ। र युवाले चाहिँ अब सबैभन्दा कुरा, पहिलो कुरा चाहिँ युवाले चाहिँ सबैभन्दा परिवर्तन हुन जरुरी छ भन्ने कुरा मलाई लाग्छ।
उहाँले राम्रो मान्छे आउनुपर्छ भन्नेमा धेरै जोड दिनुभएको छ, तर राम्रो मान्छे आउन जुन बाधा छ अहिलेको प्रणालीमा, त्यो बाधा कसरी खोल्ने भन्ने कुरामा खासै जोड भएको छैन। मैले चाहिँ राखेको छु होइन, त्यो व्यवस्था प्रणाली गर्नुपर्छ भनेर। त्यसैमा हाम्रो मेन असहमति रहेको छ। केही छैन, राम्रो वाद विवाद भएको छ है।
हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हामी यस्तै डिबेट लिएर अर्को हप्ता आउने नै छौँ। तन्नेरी चासो जेन्जी डिबेटलाई हेर्दै गर्नुहोला र कुन चाहिँ स्पिकरको तर्क मन पर्यो कमेन्ट सेक्सनमा गएर लेख्न नबिर्सिनुहोला।